जब 2224 राज्यको सुचारू भयो, ती 2224 राज्य सुचारू हुनुभन्दा अगाडि नै यो सारंगी नाचको सुरुवात भएको हो भन्न सकिन्छ अथवा सुरुवात भएको हो। यो सारंगी नाच कसरी सुरुवात भयो त भन्दा, जुन 2224 राज्य ससाना राज्यहरू थिए, ती राज्यको संरक्षण गर्नको लागि, आफ्नो राज्यको संरक्षण गर्नको लागि आफ्नो राज्यमा भएका केटाकेटीहरूलाई खेरेर ती केटाकेटीहरूलाई आफ्नो राज्यको संरक्षण गर्ने जिम्मा दिइन्थ्यो। त्यो संरक्षण गर्नको लागि ती केटाकेटीहरूलाई खेरेर एक ठाउँमा जम्मा गरेर विभिन्न घरेलु हात हतियारको प्रयोग कसरी गर्ने, घरेलु हात हतियारबाट आफ्नो राज्यको सुरक्षा कसरी गर्ने, विभिन्न घरेलु हात हतियारमध्ये खुकुरीको कसरी चलाउने, लट्ठी कसरी चलाउने र दुश्मनको आक्रमणबाट कसरी सुरक्षा हुने र हाम्रो राज्यको संरक्षण गर्ने भन्ने जुन यो 2224 राज्यकालभन्दा पहिले थियो, त्यो समय अवधिबाट आफ्ना राज्यका युवा युवतीहरू, केटाकेटीहरूलाई एक ठाउँमा खेरेर अथवा आफ्नो राज्यको संरक्षण गर्नको लागि झारा उठाउने काम गरिन्थ्यो। त्यो झारा उठाएको समयावधिमा नाचिने नाच हो यो। झरेलु नाच पनि भन्छ यसलाई, यसलाई सारंगे नाच पनि भन्छ। जुन नाचले आफ्नो राज्यको संरक्षण गर्नको लागि, जुन नाचले आफ्नो राज्यलाई दुश्मनबाट कब्जा गर्नबाट बचाउनको लागि विभिन्न घरेलु हात हतियारको कसरी चलाउने र कसरी खेलाउने र कसरी दुश्मनबाट आक्रमणबाट बचाउने भन्ने कुराबाट नै यो सारंगे नाचको सुरुवात भएको कुरा म तपाईँहरूमा उद्घोष गर्न चाहन्छु। सम्भवतः हामीले हाम्रो गाउँ समाजमा सारंगे नाच लोप भइसकेको हुनसक्छ जस्तो मलाई लाग्छ। वाद्यवादनको अभाव देखिन्छ, सारंगे नाच नाच्ने व्यक्तिहरूको अभाव देखिन्छ। तसर्थ म सारंगे नाच पस्किदिनको लागि म वाद्यवादक र कलाकार मित्रलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीसँग अझै सारंगी नाचकै क्रम जारी छ, अझै सिद्धिएको छैन। हामी यस्ता अब पैजारु भन्छौँ, पैजारु नाच भन्छौँ, यो सारङ्गीको अर्को विधासँग सम्बन्धित छ। यो पैजारु नाच र अलङ्का खेलाउने अथवा दुश्मनबाट कसरी रक्षा हुने त भन्ने कुरा यो अलङ्का भन्छ। त्यो पगडीको हातलाई अलङ्का भन्छ। त्यो अलङ्काले हामीलाई दुश्मनले आक्रमण गर्दा कसरी दुश्मनबाट सुरक्षित हुने भन्ने कुराको प्रतिनिधित्व गर्ने गर्दछ। अब पुनः सारङ्गी नाचकै पैसारी र अलङ्का नाचतर्फ हामी युवाहरूलाई अगाडि देखाउन गइरहेका छौँ।
पैजन नखुस्काऊ है, यो मात्र माथिको मात्रै।
धन्यवाद। सम्पूर्ण सारंगी नाचमा आबद्ध नचारहरू र हामीलाई यो नाच पस्कनमा ठुलो भूमिका निर्वाह गर्नुहुने वाद्यवादकद्वय बलबहादुर झाँक्री मगर र ओमबहादुर घरती मगरज्यूलाई, जुन हाम्रो समाजबाट लोप भइसकेको, यानि कि हाम्रो समाजमा लगभग लगभग लोप भइसकेको सारंगी नाचलाई पनि हाम्रा भाइबहिनीहरूलाई सिकाएर जुन हाम्रो अभिभावक समक्ष सारंगी नाच प्रस्तुत गर्ने एउटा जमर्को गरिदिनुभयो अथवा एउटा मौका दिनुभयो, त्यसको लागि हामी द्वय बलबहादुर झाँक्री मगर र ओमबहादुर घरतीप्रति आभार व्यक्त गर्न चाहन्छौँ।